त्यही हो, आफ्नो कथा आफ्नो व्यथा हुन्छ होइन, सबैजनाको होला। विशेष गरी चाहिँ विदेशमा हुने साथीहरू, दिदीबहिनी दाजुभाइहरूले चाहिँ धेरै साथीहरूले यस्तो पीडाहरू दुःख चाहिँ लाग्दैन थियो, किन अब अलि उमेर पुगेर नै बित्नु भयो भए, बाबामै उमेर पुगेर अनि हाम्रो पनि केही अलिकति हुन्छ नि सेटल भइसकेर चाहिँ बित्नु भयो भए चाहिँ अलिकति त्यस्तो लाग्दैन थियो होइन।
हेलो गाइज, ल सोफिया बुलान नमस्ते सबैजनालाई। अब तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। म चाहिँ आज धेरै समयपछि गाउँ जाँदैछु है, धेरै समयपछि भिडियो ब्लग पनि गर्दैछु। अब चाहिँ कन्टिन्यू गर्नेवाला छु। हाम्रो गाउँमा चाहिँ गाउँ चाहिँ कस्तो छ र गाउँको विकासहरू चाहिँ कस्तो छ भनेर पनि देखाउनेछु। सबैजनाले अन्तिमसम्म भिडियो हेर्नु होला अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि अस्ति नैको ब्लग पनि धेरैजनाले मन पराउनु भएको थियो है। त्यही हो, गाउँघरको अवस्था एकदमै त्यस्तै छ अनि देशको अवस्था चाहिँ पुरै राजनीतिकमै भइरहेछ है। चुनावले एकदमै नजिक भइसक्यो, चुनावले एकदमै घेरिसकेको छ, चुनाव एकदम नजिक भइसकेको छ। यसपालि भोट चाहिँ यो पार्टी त्यो पार्टी चाहिँ भन्दैन होइन, जुन भयो नि मेरो भनाइ भनेको अलि नयाँ पार्टीलाई जिताउनुपर्छ भन्ने हो है। यता छ मेरो झोलाहरू यता राखिसकेको छ, अनि झोलासोला राखेर चाहिँ अब गाउँ जानुपर्ने हुन्छ। अनि गाउँ गएर चाहिँ अब चुनाव सुनाव प्रचार सचार भन्नेतिर चाहिँ म त्यस्तो चाहिँ छैन, इन्ट्रेस्ट चाहिँ छैन होइन। तर पनि हामीले भोट चाहिँ नयाँलाई नै जिताउनुपर्छ भन्ने चाहिँ मेरो हो है। ल त्यही हो सबैजनाले। हेलो गाइज, ल हामी चाहिँ अब गाडी चढिसकेको छ होइन। यता छ हाम्रो सम्धि ड्राइभर, गाउँ जानुपर्ने हुन्छ अब ट्याक्क लगाएर। गाउँतिरको चाहिँ बाटो भन्ने चाहिँ खतरै हो। अब यहाँ मान्छे तालको मान्छे छ, रोडमा बल खेलेर बसेको छ। नेपालको राजनीति भन्दा नि सरकार भन्दा नि नेपालको जनता नराम्रो हो कि, म चाहिँ त्यही भन्छु होइन। धेरै ठाउँमा चाहिँ देखाएको छु मैले होइन। रोडहरू पनि जताततै क्रस गरिदिन्छ यार, सिस्टमै छैन। यतातिर बाटो यस्तो चाहिँ।
यो चाहिँ सामाकुसी चोक हो होइन। यहाँबाट भित्र चाहिँ जानुपर्छ हामी। यहाँबाट भित्र चाहिँ टोखा पुग्छ, टोखाबाट हुँदै चाहिँ माथि गुर्ची भन्ज्याङ हुँदै जानुपर्ने हुन्छ बाटो चाहिँ। यो चाहिँ हो सामाकुसी चोक। यहाँदेखि चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। यहाँ एउटा पेट्रोल पम्प आउँछ होइन, त्यहाँ पेट्रोल पम्पदेखि चाहिँ माथि सिधै टोखा हुँदै छारे जानुपर्ने हुन्छ हामी।
हेलो साथीहरू, ल हामी चाहिँ यहाँ आइपुगिसकेको छ टोखामा के अरे सामाखुसीमा आइपुगिसक्यो। सामाखुसीबाट चाहिँ अब हिँड्नुपर्ने हुन्छ, त्यही हो। अब यता छ गाडी, अब सोमो जानुपर्ने हुन्छ। हेलो साथीहरू, ल म चाहिँ यहाँ आइपुग्यो होइन। यहाँ हाम्रो गाडी यता छ, सामान टन्नै हालेको छ माथि। गाउँ जानु पऱ्यो भनेको यहाँ साथी गाडी चाहिँ मासला गाडी चाहिँ यहाँ पन्चेट भएर रहेछ कि, पन्चेट भयो भने नि हावा गएको रहेछ, पन्चेट भएर रहेछ। अनि यता हेर्दैछ गाडी यता छ। यदि हाम्रो नुवाकोटको साथीहरूलाई गाडी चाहिन्छ भने चाहिँ यता छ, नम्बर यता छ है, हेर्न सक्नुहुन्छ।
यहाँदेखि चाहिँ सुरु हुन्छ नुवाकोटको बाटो होइन। यहाँदेखि नुवाकोटको बाटो सुरु भइसकेपछि चाहिँ अलिअलि चाहिँ अहिले बाटोहरू अलिअलि राम्रो बनेको छ होइन। माथिसम्म चाहिँ गाउँसम्म चाहिँ भन्न मिल्दैन। म अहिले देखाउँछु गाउँको बाटोहरू चाहिँ कस्तो छ भन्ने। यहाँ चाहिँ अलिअलि तल तल चाहिँ बाटो अलि राम्रो नै छ भनौँ होइन। यस्तो छ, पिच गरेको छ, धेरै वर्षपछि चाहिँ पिच गरेको छ यो पनि होइन। नत्र भए चाहिँ पहिला चाहिँ धुवा धुलो नै हो, त्यसरी नै हिँड्नुपर्ने हुन्छ। अहिले चाहिँ अलि राम्रो राम्रो बनाएको छ। यो चाहिँ चौगडादेखि यता छाहारीदेखि माथि अलि चौगडा पुग्नुभन्दा अलिकति यता हो, यो पुल तरेर चाहिँ चौघडापट्टि जानुपर्ने हुन्छ। यो चौघडापट्टिको बाटोहरू चाहिँ अलिकति साँग्रो भयो भने राम्रो चाहिँ बनेको छ होइन, पिच गरेको छ, एकदमै राम्रो छ बाटो चाहिँ। अलिकति माथि पुगेपछि अहिले हाम्रो गाउँभन्दा यो चौघडा क्रस गरिसकेपछि चाहिँ को बाटो चाहिँ यस्तो छ कि आम्मामामामामा, कसैले यहाँतिर चाहिँ बाख्राहरू पनि चराइरहेको छ होइन, बाख्रा बाटोमा चराउँछ यार, आम्मामामा यस्तो हुन्छ। यो चाहिँ अहिले चौघडा क्रस गर्दैछौँ हामी, चौघडापट्टि जाँदैछौँ। यतापट्टि चाहिँ बाटो एकदमै कच्ची भएर चाहिँ यस्तो बाटोहरू हुने भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यतापट्टि चौघडाबाट चाहिँ हिँडेको थियौँ। गाउँको यो तलकै हो होइन, माथिको होइन, यो तलैदेखि नै यस्तो सात बिसा भन्दा नि तलदेखिको बाटो यस्तो छ। मन्दिर नै मन्दिर नै मन्दिर भएको जिल्लाको होइन, नुवाकोटको बाटोको हालत यस्तो छ। जब पानी पऱ्यो भने आम्मामामा यहाँ हिँड्नै गाह्रो हुन्छ हेर्नु होइन।
अब यस्तो भइरहेछ बाटोहरू धुवा धुलो आमामा, तपाईँहरूले हेर्न सक्छ होइन। बाटो यस्तो छ नुवाकोट, मन्दिरै मन्दिर नै मन्दिर भएको क्या ठाउँमा यस्तो छ बाटो होइन। यो खरानी टार आइपुग्यो होइन। अहिले खरानी टारदेखि माथिको बाटो हेर्नु त आमामामा, भनेपछि यस्तो बाटो छ कि ओहो। त्यही भएर के सोचेर चाहिँ चुनावमा होइन भोट दिन्छ कि नुवाकोटको जनताले के सोचेर चाहिँ भोट दिन्छ भन्ने लाग्छ कि मलाई चाहिँ। त्यही भएर यसपालि चाहिँ जसरी भए नि अब होइन नयाँ पार्टीलाई नै जिताउँ भन्ने हो। यो बाटो हेर्नु न, यो बाटो आमा अहिले पनि यो बाटो देखाएर होइन भोट मागिरहेको छ कि गाउँमा, भनेपछि तपाईँहरूको यस्तो छ नुवाकोटमा। हेलो गाइज, लसो फ्याफुला अनि नमस्ते सबैजनालाई। होप तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला है। म पनि एकदमै ठिकै छु। म चाहिँ गाउँमा हिजो आइपुगेको थियो अनि भिडियोहरू चाहिँ मैले बाटोतिरको यतातिर उतातिर यताउता भिडियोहरू चाहिँ देख्न चाहिँ देखाएको थियो होइन, देख्नुभयो होला तपाईँहरूले सबैजनाले। अनि घरमा चाहिँ हिजै आइपुगेको थियो गाउँमा। अनि म उता बहिनीहरूकोमा बसेको थिएँ हिजो चाहिँ है। अनि गाउँघरमा अलिकति यस्तै छ होइन। गाउँघरको अलिकति पछाडि देखिरहनु भयो होला, पछाडिको साथीभाइहरूले यता छ पुरा खेतबारी जोत्ने माल बोक्ने टाइम भइरहेको छ गाउँघरमा। यो चाहिँ पारी पारी हो, यो पारी गाउँ चाहिँ सानो गुल्पु भन्छ होइन, सानो गुल्पु हो। अनि यता छ, अनि यता छ हाम्रो भुइँचालो पछि घर बनाएको होइन। यता छ घर, घर चाहिँ यस्तो छ होइन साथी हो। पुरानै घर हो हाम्रो, पुरानै सिस्टमको भनौँ न, अब त्यही हो घर चाहिँ। अनि ऊ माथि छ ऊ, त्यही हो। यो घरमा चाहिँ म आएको चाहिँ धेरै भएको छैन होइन। हाम्रो यो घरमा चाहिँ अहिले चाहिँ हाम्रो घरमा कोही पनि छैन होइन। घरमा आएर पनि म एक्लै बसिरहनु पर्छ। अब दिदीबहिनीहरू सबैजना बिहे भइसक्यो, त्यस्तै हो होइन। अनि त्यसपछि बाबाआमाहरू पनि सबैजना बित्नुभयो होइन। बित्नु भइसकेपछि म विदेशमै हुँदै बित्नुभयो। म विदेशमा गएर एक महिनामा के अरे म विदेशमा गएर एक वर्षमा आमा बित्नुभयो। त्यसपछि 2 वर्ष 3 वर्षपछि बाबा बित्नुभयो होइन। त्यसपछि म फेरि विदेशमै फर्केर गएँ। विदेशमै फर्केर गइसकेपछि चाहिँ कति वर्ष भनेपछि 7-8 वर्षमा मात्रै म विदेशमाबाट चाहिँ नेपाल फर्क्यो, घर फर्क्यो। घर फर्किँदाखेरि चाहिँ घर चाहिँ म एउटा हिसाबले घर चाहिँ पहिल्यै बस्नुपर्ने हो होइन। किनभने चाहिँ बाबाआमै नभएपछि चाहिँ घरमा बस्न एकदमै अप्ठ्यारो लाग्ने होइन, घरमा चाहिँ बस्नै मन नलाग्ने होइन। अब कस्तो कस्तो क्या दुःख पनि लाग्ने होइन। अब विदेश जाने बित्तिकै आमा बित्नुभयो होइन, त्यसपछि बाबा बित्नुभयो। अब हुन्छ नि उतै विदेशले नै गर्दा पैसाकै पछि लाग्दाखेरि चाहिँ अहिले पनि घरमा बसिरहँदाखेरि चाहिँ एकदमै खाल्लो लाग्छ कि, एकदमै खाल्लो लाग्छ होइन। अब अहिले रात रात पनि बढ्न लाग्यो होइन। बिहान त आउनु त घरमा बिहानै आएको, भिडियो सिडियो चाहिँ बनाउन पाएन होइन। किनभने अब यहाँ मान्छे नभएपछि सफाहरू पनि गर्नु पऱ्यो, सरसफाइहरू पनि गर्नु पऱ्यो होइन। एकदमै दुःख लाग्छ कि, अब एकदमै दुःख लाग्छ होइन। त्यही भएर पनि म एकछिन पनि बस्न मन लाग्दैन घरमा चाहिँ। किनभने जुन म विदेशमै हुँदाखेरि बाबा बित्नुभयो, आमा बित्नुभयो सबैभन्दा त होइन। त्योदेखि चाहिँ घरमा हुन्छ नि अलिकति कस्तो कस्तो लाग्ने कि, अब हुन्छ नि मनै नआँटिने होइन, त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ अहिले म चाहिँ किनभने बाध्यता पनि छ, अब जेठो छोरा पनि हो होइन। त्यो भएको कारणले गर्दा पनि अब सबै कुरो नि हेर्नुपर्ने हुन्छ। त्यही भएको कारणले अब त्यो गाउँमा आउनै पऱ्यो, साथीभाइहरू नि हेर्नु पऱ्यो, आफन्तहरू हेर्नु पऱ्यो होइन। त्यही भएको कारणले गर्दा पनि गाउँमा चाहिँ आउनै पऱ्यो, बाध्यता पनि छ, त्यही हो। अब म अब झन् जेठो छोरा होइन, त्यही भएको कारणले घरमा चाहिँ आउनै पर्ने अवस्था भएर मात्रै आएको हो म चाहिँ होइन। किनभने अलिकति हुन्छ नि घरमा के उ नै लाग्दैन कि, घरमा बस्नै मन लाग्दैन होइन। यता छ, यतातिर ऊ यसको चाहिँ कहानीहरू धेरै छन् होइन। भन्यो भने कहानीहरू धेरै लामो छ होइन, दुःख लाग्छ, त्यही हो। अब के गर्ने, आउनै पर्छ, अब छोरा मान्छे हो, जति पनि दुःख पर्छ भन्ने चाहिँ लाग्छ होइन, त्यही हो। अहिले यति बोलिरहँदा पनि मेरो मुटु चाहिँ यस्तो भइरहेछ कि घोचे जस्तो भइरहेछ होइन। अब आँसु मात्रै झर्न, आँसु मात्रै खसाल्न सकिरहेको छैन, मन चाहिँ यस्तो भइरहेछ होइन। अब हुन्छ नि यस्तै छ जिन्दगी होइन, छोरा मान्छे हो, जस्तो भयो त्यस्तै भोग्नै पर्ने रहेछ भन्ने चाहिँ लाग्छ होइन, त्यही हो। अनि यता छ हाम्रो खेतबारीहरू चाहिँ यता छ। यता हाम्रो के भन्छ हाम्रो दाइको छोरा यता माल बोकिरहेछ होइन। स्कुलबाट आएर चाहिँ
स्कुलबाट आएर चाहिँ माल बोकिरहेको छ, मेहनत लास्टै मेहनत छ के मेहनतिलो छ केटा। अब त्यही हो। अब यतातिर हो साथीहरू यस्तो छ, कथा कहानीहरू धेरै छ, भन्यो भने धेरै त्यस्तै हो साथीहरू होइन। आफ्नो कथा हुन्छ, आफ्नो व्यथा हुन्छ होइन। मैले अघि भनिहालेँ होइन, त्यही हो। घरमा चाहिँ अब त्यही हो, अब अलि दुःख पनि लाग्दैन थियो होला। बाबा मम्मी चाहिँ अलि सानै उमेरमा, सानै उमेर भन्दा नि अलि छिटो बित्नुभयो होइन, त्यो पनि त्यही भएर चाहिँ अलिक धेरै दुःख लाग्छ। हामी पनि बाँच्यो भने कति नै बाँच्ला र जस्तो लाग्छ होइन। हार चाहिँ मानेको छैन, तर पनि दुःख चाहिँ धेरै लाग्छ अरूहरूको देख्दाखेरि हेर्दाखेरि होइन, त्यो चाहिँ लाग्छ होइन। त्योभन्दा पनि आफै विदेशमै हुँदाखेरि पनि बाबा मम्मीहरू बित्दाखेरि होइन, भेट्न नपाउँदाखेरि चाहिँ धेरै दुःख लाग्छ होइन। आफ्नो धेरैजनाले यस्तो चाहिँ विदेशमा हुने साथीहरूले धेरैजनाले यस्तो पीडा भोग्नु भयो होला होइन। त्यही हो, जिन्दगीले कतिसम्म पीडा दिँदो रहेछ हेरौँ है। छोरा मान्छे हो, हार खाँदिनँ, हार खाएको पनि छैन। त्यही हो, त्यही हो, आफ्नो कथा आफ्नो व्यथा हुन्छ होइन, सबैजनाको होला। विशेष गरी चाहिँ विदेशमा हुने साथीहरू दिदीबहिनी दाजुभाइहरूले चाहिँ धेरै साथीहरूले यस्तो पीडाहरू भोग्नु भयो होला, परेको होला होइन। कति साथीहरूले भोग्दै पनि होला। घरमा बाबा बितिरहनु भएको छ, कहिले कहिले आमा बितिरहनु भएको छ, कहिले आमा बिरामी भइरहेछ, बाबा बिरामी भइरहेछ, भेट्न पाइरहेको हुँदैन है। आफ्नो कथा आफ्नो व्यथा सबैजनाको छ। अलिकति मेरो चाहिँ किनभने दुःख चाहिँ लाग्दैन थियो, किन अब अलि उमेर पुगेर नै बित्नु भयो है, बाबामै उमेर पुगेर, अनि हाम्रो पनि केही अलिकति हुन्छ नि सेटल भइसकेर चाहिँ बित्नु भयो भए चाहिँ अलिकति त्यस्तो लाग्दैन थियो होइन, धेरै दुःख लाग्दैन थियो। विदेशमै हुँदाखेरि, मेरो विदेशमै हुँदाखेरि बित्नुभयो क्या बाबा आमा, त्यो पनि धेरै उमेर भएको छैन होइन, अलिक कमै उमेरमा बित्नुभयो, त्यही भएर चाहिँ धेरै दुःख लाग्छ होइन। अब यो कथा कहानीहरू भनिरहँदाखेरि चाहिँ अलिकति दुःख त अझै लागिरहेछ, भन्न त सकिरहेको छैन, तैपनि त्यही हो। मेरो कथा कहानीहरू चाहिँ त्यस्तै छ होइन, धेरै छन्। अब सबै कुराहरू चाहिँ भनिरहन चाहिँ अलि मिल्दैन होइन, त्यही हो। सबैजनाले माया गरिदिनु होला होइन, भिडियोलाई अब सब्सक्राइब गरेर पनि साथ दिनु होला, त्यही हो। आफ्नो पीडा आफ्नो ठाउँमा छ होइन, अब हाँसेर हिँड्नु पऱ्यो, साथीभाइसँग मिलेर हिँड्नु पऱ्यो होइन। त्यो चाहिँ त्यही भएर चाहिँ अलिकति त्यो गाह्रो जिम्मेवारी भनौँ न, जिम्मेवारी चाहिँ आफूमाथि छन्। अब त्यो चाहिँ अब त्यही हो।